नमस्ते, फेसबुक लाइभमा जोडिनुभएका सम्पूर्ण दर्शकहरूलाई म स्वागत गर्न चाहन्छु। दर्शकहरू, आजको एपिसोडको बारेमा जानकारी दिनको निमित्त यहाँहरू समक्ष म उपस्थित भएको छु। अब अर्को एउटा एपिसोड हामी यहाँहरू समक्ष प्रस्तुत गरिरहेका छौँ, सिधा कुरा जनतासँगको। र आज पनि केही बेरमा स्टुडियोबाट लाइभ प्रसारण हुँदैछ। आजको एपिसोड पनि एकदमै स्पेसल बनाउने योजनामा हामी रहेका छौँ, विशेष नै हुने योजनामा हामी छौँ। आजको कार्यक्रमबारे छोटकरीमा जानकारी गराउँछु दर्शक महानुभावहरूलाई। त्यसपछि त्योभन्दा आजको विषयमा जानुभन्दा पहिला केही दिउँसो, आज दिउँसो एउटा फेसबुक लाइभ मार्फत मैले एउटा जानकारी दर्शकहरूलाई गराएको थिएँ कि एउटा ठुलो जमघट हुन लागिरहेको छ बुद्ध बोर्न इन नेपाल भन्ने टपिकमा। 75,000 मानिस एकै ठाउँमा जम्मा भएर एउटा वर्ल्ड रेकर्ड राख्न लागि छ भनेर र त्यस विषयमा जानकारी गराएको थिएँ। र मैले अनुरोध दर्शकहरूलाई गरेको छु, कृपया आइदिनु होला, समर्थन गरिदिनु होला। तर यसको अर्थ यो होइन कि यदि अर्को कुनै देशले त्योभन्दा धेरै मान्छे जम्मा गर्यो भने बुद्ध नेपालमा जन्मेका होइनन् त भन्ने किसिमको विवादहरू अथवा भन्ने खालको प्रश्नहरू आएका छन्। त्यो होइन, त्यसका लागि होइन। एउटा कार्यक्रम जसमा 75,000 मान्छे जम्मा भएका छन्, त्यति धेरै मानिसहरू जम्मा एकै ठाउँमा बसेर, एउटै प्लेसमा बसेर केही कार्यक्रम गरिएको यो आफैमा नयाँ रेकर्ड हुन्छ। त्यो रेकर्डलाई भगवान गौतम बुद्ध नेपालमा जन्मिएका हुन् भन्ने विषयलाई लिएर प्रचार गर्नका लागि त्यो प्लेटफर्मलाई त्यसरी चाहिँ युज गरिएको हो अथवा त्यसरी प्रस्तुत गर्न लागि हो। त्यस कारणले यो गरिएको हो। त्यसको अर्थ यो नलागोस् कि अन्य देशका मान्छेले अन्य धेरै गरे र त्यहाँ जन्मियो अथवा जहाँ धेरै मान्छे जम्मा भए त्यहाँ भयो भन्ने होइन। अहिलेसम्म भएको एउटा रेकर्ड थियो, त्यो रेकर्डलाई तोड्नको लागि नेपालले धेरै मानिसहरू जम्मा गर्दैछ र त्यहाँ धेरै मानिसहरू जम्मा भएपछि त्यसको शीर्षक अथवा त्यसलाई भनिएको छ कि बुद्ध नेपालमा जन्मिएका हुन्। त्यसको प्रचारका लागि त्यो सबैले मानिसकेको यो विषयलाई अझ बढी त्यसको प्रचार प्रसार, त्यसको अझ त्यसलाई फैलावट होस् भन्नका लागि यो कार्यक्रम आयोजना हुँदैछ। त्यसको जानकारी मैले आदरणीय दर्शकहरूलाई फेरि पनि गराउन चाहन्छु। र जति पनि विदेशमा रहनुभएका नेपाली दाजुभाइ दिदीबहिनीहरूले हामी छैनौँ के गर्ने होला भन्नुभएको छ, शनिबारको लागि तपाईँले कृपया आफ्नो घरमा, आफ्नो नेपालमा रहेका आफन्तहरू काठमाडौँमा हुनुहुन्छ, बाहिर हुनुहुन्छ, जान सक्नुहुन्छ भने पनि भनिदिनु होला। आफ्नो घरमा खबर गरिदिनु भयो भने उहाँहरू जानुहुनेछ। आउने शनिबार तपाईँहरूले यो टुँडिखेलमा हुन लागेको जुन कार्यक्रम छ त्यसमा सहभागिताको लागि मैले अनुरोध गरेको छु। अब आजको कार्यक्रमतर्फ लिएर जान चाहन्छु। आजको कार्यक्रम स्पेसल छ। कलङ्की मा रहेको मालपोत कार्यालयको एउटा जानकारी यहाँलाई गराउन चाहन्छु। मालपोत कार्यालयमा प्राय जस्तो कर्मचारी भन्दा बिचौलियाहरूको बिगबिगी हुन्छ। त्यहाँका फाइलहरू खोल्ने, त्यहाँका कम्प्युटरहरू चलाउने, त्यहाँका इभन हाकिम साहबहरूको अथवा कर्मचारीहरूको कुर्सीमा उहाँहरूको राज चल्छ। गैर कर्मचारीहरूले सरकारी कागजहरू, सरकारी दस्तावेजहरूको एक्सेस कसरी पाउँछन्, किन पाउँछन्, वाइ? जो मानिस सरकारी कर्मचारी होइन त्यो मानिसले सरकारी कर्मचारीको टेबल चेयरमा बसेर ती कागजहरू पल्टाएर, ओल्टाएर पल्टाएर, ती फाइलहरू हेरेर कम्प्युटरमा चल्न पाएर यति ठुलो एक्सेस कसले दियो, कसले दियो त्यो अथोरिटी? एउटा मालपोत कार्यालयको बारेमा तपाईँलाई देखाउँछु। कलङ्की मालपोतको विषय हो। यहाँ तपाईँले देख्न सक्नुहुनेछ कर्मचारी छैनन् तर अफिसभरि बिचौलिया नै बिचौलिया छन्। मजाले कुर्सीमा बसेका छन्, कम्प्युटर चलाएका छन्, फाइलहरू पल्टाएका छन्, ढड्डाहरू पल्टाएका छन्। यसबारेमा आज कुराकानी गर्न गइरहेका छौँ। यति संवेदनशील कागजपत्रहरूमा बिचौलियाहरूको एक्सेस कसरी भयो, कसले दियो? एउटा भिडियो प्राप्त भएको छ, त्यो बारेमा कुराकानी गर्नेछौँ। गत कार्यक्रममा हामीले ताप्लेजुङको एउटा विषय यहाँहरू समक्ष प्रस्तुत गरेका थियौँ। ताप्लेजुङमा स्कुलको स्थिति हामीले दर्शकहरूलाई प्रस्तुत गऱ्यौँ, तर त्यो सँगै ताप्लेजुङमा हामीले प्रस्तुत गरेको ताप्लेजुङको रिपोर्ट प्रस्तुत गरे सँगसँगै स्थानीय व्यक्तिहरूले अत्यन्त ठुलो चासो देखाएका छन् त्यस विषयमा र स्कुलहरूको स्थिति थप भयावह देखिएको छ। र हामीले देखायौँ 10 लाख रुपियाँ भ्रमण खर्च लिएर कर्मचारीहरूको हुल भ्रमणमा निस्किएको छ। अध्ययन भ्रमणमा कसरी चल्दो रहेछन्, स्कुलहरू कसरी बनाउने रहेछन्, सामुदायिक विद्यालयहरू कस्तो हुनुपर्दो रहेछ भनेर जान्न, सिक्न, पढ्न भनेर जान्नुभएको छ। यो रिपोर्ट प्रस्तुत गरेसँगै यो विषयले तरङ्ग पैदा गरेको छ। विशेष गरेर ताप्लेजुङवासीले हामीलाई धन्यवाद दिनुभएको छ र थप स्कुलहरूका स्थितिबारे आजको कार्यक्रममा फलोअप रिपोर्ट प्रस्तुत गर्न गइरहेका छौँ। आजकै कार्यक्रममा हामी यातायात व्यवस्था विभागको एउटा विषय समावेश गर्न गइरहेका छौँ, लाइसेन्सका विषयमा। विदेश बसेका मानिसहरूले जब नेपाल फर्कन्छु भनेर सोच्दछन्, ठाउँ ठाउँमा जसरी मानिसलाई समस्यामा पारिन्छ अथवा काम जटिल अझभन्दा जटिल बनाइन्छ, त्यसको एउटा अर्को उदाहरण यातायात व्यवस्था कार्यालय, जसले विदेशमा बसेको भएको हुँदाखेरि लिएको लाइसेन्सलाई नेपालीकरण गर्न खोज्दाखेरि अनेक किसिमका झमेलाहरूमा पारिन्छ र ती झमेलाहरूमध्येमा एउटा घुसखोरी हुने विषय हामीले कार्यक्रममा देखाइसकेका छौँ। दर्शकहरूले पक्कै पनि हेरिसक्नु भएको छ होला। एउटा कार्यालयमा विदेशी लाइसेन्स, विदेशमा लिएको लाइसेन्सलाई नेपालमा ट्रान्सलेसन अथवा नेपालीकरण गर्दाखेरि जुन चलखेल भएको थियो त्यसलाई हामीले स्टिङ अपरेसन मार्फत, विशेष गरेर हामीले भन्दा पनि अख्तियार दुरुपयोग अनुसन्धान आयोगले एउटा स्टिङ अपरेसन मार्फत नै समाएको यहाँलाई जानकारी गराएका छौँ, जसको रिपोर्ट हामीले प्रस्तुत गरेका थियौँ। अहिले त्यस्तै अन्य विषयहरू छन् जसले विदेशमा हुँदा लिएको लाइसेन्सलाई नेपालीकरण गर्न खोज्दाखेरि के कस्तो झन्झटमा पारिन्छ, कसरी दुःख दिइन्छ, नियमहरू खल्ती खल्तीबाट कसरी निस्कन्छन्, त्यसबारेमा आजको कार्यक्रममा प्रस्तुत गर्नु छ। अन्य विविध विषयहरू छन् आजको कार्यक्रममा। विगत लामो समयदेखि प्रसारण गर्न नभ्याइएको एउटा विषय असहाय बालबालिका सम्बन्धीको विषय आजको कार्यक्रममा समावेश गर्ने कोसिस गर्दछौँ, जहाँ असहाय बालबालिकाका नाममा गाउँ गाउँका बालबालिकाहरूलाई ल्याएर विदेशमा बेच्ने गिरोह सक्रिय भएको रिपोर्ट प्रस्तुत भइरहेको अवस्थामा त्यसको फलोअप गर्ने कोसिस आजको कार्यक्रममा हामी गर्नेछौँ। अब केही नामहरू यहाँ उल्लेख गर्न गइरहेको छु म। देखिरहेको देवसिंह थामीजीलाई देखिरहेको छु, त्यसै गरी मोतीराज आङदाम्बेजीलाई देखिरहेको छु, प्रधान बाबुरामजीलाई देखिरहेको छु, त्यसै गरी रिमिक्स बुढाथोकी मगर लेख्नु भएको छ, उहाँलाई स्वागत गर्न चाहन्छु म। सरस्वती केसी अधिकारीजी देखिनु भएको छ, आकाश कोइरालाजी युएसए टेक्सासबाट देखिनु भएको छ, साजन थापाजी देखिनु भएको छ, त्यसै गरी मङ्गोल सन्त देखिनु भएको छ र त्यसै गरी देखिरहेको छु मैले धिमाल आर्सनलजीलाई देखिरहेको छु, बिन्दा लामाजीलाई देखिरहेको छु, स्वागत छ। प्रकाश बस्नेतजीलाई देखिरहेको छु, सौरभ पाण्डेजीलाई देखिरहेको छु, रोज राउतजीलाई देखिरहेको छु, चिरन राउतजी देखिनु भएको छ, बसन्त गुरुङजीलाई देखिरहेको छु, प्रकाश बिसी बडालजीलाई स्वागत गर्न चाहन्छु, आइपी गौतम गुम्लेलीजी जापानबाट, वीरेन्द्र थापाजी जोडिनु भएको छ मलेसियाबाट, डिके मायालुजी जोडिनु भएको छ, उहाँलाई स्वागत छ। गौतम बुढाथोकीजी देखिनु भएको छ, सन्तोष नाम छुट्यो मेरो, दिल बहादुरजी देखिनु भएको छ, राज खरेलजी देखिनु भएको छ, छत्र लकाई खड्काजी देखिनु भएको छ मलेसियाबाट, धनकुमार लिम्बूजी देखिनु भएको छ, प्रेम कुञ्ज देखिनु भएको छ, मिलन कार्कीजी, सञ्जय महर्जन, शेर्पा ग्याल्जेन, त्यसै गरी बाला ढुङ्गानाजी देखिनु भएको छ, राजन पौडेलजी देखिनु भएको छ, मैनाली नाथजी देखिनु भएको छ बेल्जियमबाट, केदार दाहालजी काठमाडौँबाट, त्यसै गरी राजेन्द्र भण्डारीजी देखिनु भएको छ इजरायलबाट, ईशा गुरुङजी अफकोर्स लन्डनबाट, त्यसै गरी यो नाम लिम्बू थेबे लिम्बू नाम अगाडिको छुटाएँ मैले, अर्जुन भुजेलजी देखिनु भएको छ, त्यसै गरी अशोक श्रेष्ठजी देखिनु भएको छ, रविन्द्र लामिछानेजी देखिनु भएको छ, यम रसाइलीजी देखिनु भएको छ, राई बिनाजी देखिनु भएको छ, ह्युमन ह्युमेनिटी देख्नुभएको छ, लक्ष्मण पाण्डेजी, रविन्द्र लामिछाने, लोक छन्त्यालजी देखिनु भएको छ, मिलन सापकोटाजी देखिनु भएको छ, ध्रुवजीलाई देखिरहेको छु। त्यसै गरी नमन लाम नाम छ पढ्न गाह्रो भयो, धरान सिजापतिजी देखिनु भएको छ। त्यसै गरी सन्जु खड्काजी, रविन रिजालजी, सुसन पराजुलीजी, गुरुङ प्रमोदजी, रिना प्रतापजी लगायत सबैलाई धेरै धेरै धन्यवाद दिँदै फेसबुक लाइभबाट म बिदा चाहन्छु। आजको कार्यक्रम स्पेसल छ, विशेष छ, विशेष गरी मालपोत कार्यालयको जो रिपोर्ट स्पेसल छ हेर्न नबिर्सनुहोला। ताप्लेजुङका विद्यालयहरूको फलोअप रिपोर्ट एकदमै स्पेसल छ अनि लाइसेन्सका लागि यातायात व्यवस्था कार्यालयको रिपोर्ट पनि विशेष हेर्न नबिर्सनुहोला। र कार्यक्रमको सुरुवातमा विशेष गरेर नवनियुक्त मन्त्रीज्यूहरूका बारेमा कुराकानी गर्न गइरहेको छु म। विशेष गरेर तीन मन्त्री, त्यसमा पनि विशेष गरेर दुई मन्त्रीहरूका बारेमा कुराकानी गर्न गइरहेको छु। मातृका यादव र लालबाबु पण्डितका बारेमा स्पेसल तरिकाले आजको कार्यक्रममा सम्बोधन गर्ने विचार गरेको छु। उहाँहरूका विषयमा आजको कार्यक्रमको सुरुवातमा केही कुरा भन्ने विचार गरेको छु, जुन सबैका लागि मननयोग्य हुन्छ भन्ने विश्वास लिएको छु। फेसबुक लाइभमा जोडिनुहुने सम्पूर्ण दर्शकहरूसँग अहिलेलाई बिदा चाहन्छु। केही बेरमा न्युज 24 टेलिभिजनमा कार्यक्रम सिधा कुरा जनतासँगलाई लाइभ हेर्न नबिर्सनु होला भन्दै अहिलेलाई बिदा चाहन्छु। नमस्ते।